नमस्ते, 안녕하세요। म यस ज्यान्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने उपस्थित भएको छु। सदाझैँ उपस्थित हुने क्रममा नै आज भने मैले अलिकति फरक टपिकलाई लिएर उपस्थित भएको छु। सदाजसो मोडेल क्वेसनहरूलाई चाहिँ लिएर आउने क्रममा नै विभिन्न अहिले चाहिँ सेकेन्ड सिफ्टको इक्जाम चलिरहँदाखेरि बाहिरबाट आउट क्वेसनहरू आएको भन्ने धेरै कुराहरू चाहिँ भएको हुँदाखेरि चाहिँ मैले चाहिँ एउटा दुईटा टपिक गरेर चाहिँ दिनको एउटा भिडियो राख्ने हाम्रो चाहिँ दिनकै एउटा चाहिँ थियो, तर अलिकति कार्यव्यस्तताको कारणले गर्दाखेरि चाहिँ केही दिनसम्म चाहिँ आउट भिडियो चाहिँ आउन सकेको थिएन। जति पनि पर्खाइमा बसिरहनुभएका कोरियन भाषा पारखी मित्रजनहरूमा चाहिँ छेसुङामनिदा भन्दै यहाँनिर चाहिँ मैले आज टपिकको नाम चाहिँ तपाईँले देखिसक्नुभयो, पछाडि चाहिँ वन्दोल भन्ने छ। त्यो वन्दोलको विषयमा चाहिँ खास वन्दोल भनेको के हो र त्यसको विषयमा चाहिँ खास क्वेसन कसरी आउँछ त भन्ने विषयमा चाहिँ भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, ताकि च्यानलमा चाहिँ अहिलेसम्म जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगसँगै अगाडि बढ्नुहोला भन्दै मैले सुरु गर्न चाहन्छु आजको भिडियोलाई चाहिँ। यो सुरुमा चाहिँ चित्र हेरौँ। यहाँनिर चाहिँ ओन्दोल भन्ने चित्र छ। यो एउटा चाहिँ यहाँनिर देखाइएको यो कुराहरू चाहिँ यो एउटा परम्परागत घरको भुइँमा चाहिँ भुइँ तताउने संस्कृति भन्छ। यो ओन्दोल भन्ने कुरालाई चाहिँ सर्टकटमा बुझ्न पर्दाखेरि हामीले चाहिँ के हो त भन्दा घरको भुइँलाई चाहिँ तताउने संस्कृति हो, एक प्रकारको बसाइ हो भनेर चाहिँ बुझ्नुपर्छ। जसमा चाहिँ हामीले यो चाहिँ घरको भुइँ हो भने भुइँको तल चाहिँ के हो त भन्दा आगो बालेर चाहिँ आगोले चाहिँ तल तताउने हो। त्यो तताउने संस्कृति जुन चाहिँ हाम्रो छ्वासिक मुनुवा भन्ने कुरा छ हैन, सात लेसनमा चाहिँ हामीले पढ्छौँ जुन छ्वासिक मुनुवा भुइँमा बस्ने संस्कृति भन्ने कुरालाई चाहिँ यो भुइँमा बस्ने संस्कृतिसँग जोडिएको कुरा चाहिँ वन्दोल मुनुवा पनि हो। वन्दोलकै कारणले चाहिँ के हो त भुइँमा बस्ने मानिसहरूको एउटा जीवनयापनको जीवन चर्याहरू चाहिँ यसरी बितेको हुन्छ, दैनिक जीवनचर्याहरू चाहिँ भन्ने कुरासँग पनि जोडिएको हुन्छ। र यो हरेक कुरालाई चाहिँ के हो त यो छ्वासिक मुनासँग चाहिँ यो बस्ने भुइँमा बस्ने संस्कृतिसँग चाहिँ जोडिएको कुरा पनि हो। र त्यसलाई चाहिँ यो सामान्य एउटा चाहिँ चित्र हो भने यसको चित्रको बारेमा चाहिँ पुरै यहाँनिर चाहिँ के हो त हाम्रो एउटा सम्पूर्ण किसिमको यो यसको स्ट्रक्चर सहितको कुराहरू छ। यो स्ट्रक्चरको बारेमा चाहिँ मैले अलिकति चित्रको बारेमा चाहिँ भन्छु र त्यसपछि चाहिँ हामी प्याराग्राफतिर गएर चाहिँ अलिकति यसको बारेमा चाहिँ डिस्क्राइब गर्नेछौँ। सुरुमा चाहिँ हेरौँ यो चित्रको बारेमा चाहिँ चित्रले चाहिँ के भन्न खोजेको कुरा हो, यसले चाहिँ भन्न खोजेको कुरा के हो र यसको काम चाहिँ के के हो भन्ने विषयमा चाहिँ मैले छोटोमा भन्छु र तपाईँहरूले चाहिँ त्यही अनुसार चाहिँ नोटमा टिपोट गर्नुहोला। सुरुमा चाहिँ हेरौँ यहाँनिर चाहिँ यो हाम्रो माथिको भाग यो भनेको चाहिँ हाम्रो के हो त फाङ फादाक भन्छ। फाङ फादाक भनेको चाहिँ भुइँ, कोठाको भुइँ है त। यो भनेको के हो त भन्दा फाङ फादाक भनेको कोठाको भुइँ भन्छ है। कोठाको भुइँ जुन चाहिँ हाम्रो तलको सिलिङहरू हुन्छ, जुन चाहिँ तलको के हो त हाम्रो टेक्ने अथवा बस्ने ठाउँहरू हुन्छ, त्यो भाग हो। यो भनेको चाहिँ घरको भुइँको भाग हो भने अब हेरौँ त यहाँभन्दा तलको यो जुन खाली ठाउँ छ, योभन्दा तलको यो खाली ठाउँमा चाहिँ के हो त यो अगाडिपट्टि एउटा चाहिँ आगो बाल्ने हो। यो आगो बाल्ने ठाउँलाई चाहिँ यो यहाँनिर चाहिँ यो के हो त यसलाई चाहिँ भट्टी भनिन्छ। भट्टी भनेको के त भन्दा आगोङ्गी भन्छ है। यसलाई आगोङ्गी भनेको चाहिँ यसलाई अगेनो भन्दा नि हुन्छ र भट्टी भने पनि हुन्छ। यो आगो बाल्ने भट्टी हो। तल चाहिँ है, यसको तल चाहिँ के हो त आगो बालिन्छ र यो आगो बालेको चाहिँ के हो त भन्दा यो चाहिँ फुवक फादाक भन्छ। फुवक फादाक भनेको के हो त भन्दा भान्साको भुइँ भनेको है, भान्साको भुइँ। फुवक भनेको के हो त भान्साको, अनि फादाक भनेको चाहिँ के हो त भुइँ भन्छ। हो यो भान्साको भुइँ र यहाँ चाहिँ के हो त कोठाको भुइँ। कोठाभन्दा तल चाहिँ आगो बाल्ने हुन्छ, एउटा चाहिँ छेउमा चाहिँ के हो त यो अगेनो बनाएर अथवा भट्टी बनाएर चाहिँ आगो बालेको हुन्छ र आगो बालेको यो आगोको चाहिँ धुवाँ चाहिँ यो सँगसँगै तल चाहिँ के हो त धुवाँ भरिएर यो तातो हुने र यहाँ तल गएर फेरि चाहिँ माथिबाट चाहिँ यो चिम्नीबाट चाहिँ के हो त माथि निक्लिने हो धुवाँ चाहिँ। भने त्यसरी चाहिँ धुवाँ जम्मा हुँदा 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 हुँदै अनि यहाँ तल चाहिँ राखेका यिनीहरू चाहिँ प्रत्येक नै है यो अनि यिनीहरू चाहिँ तल राखेका चाहिँ यिनीहरू चाहिँ खुदुल भन्छ यसलाई चाहिँ। यो खुदुल भनेको चाहिँ के हो त भन्दा ससाना ढुङ्गाका टुक्राहरू भन्छ है। यहाँनिर चाहिँ यो खुदुल भन्छ है। यो खुदुल भनेको चाहिँ साना ढुङ्गाहरू। पहिला बुझौँ यसलाई चाहिँ। यो साना ढुङ्गा हो भने हामीले चाहिँ जाङ भन्ने कुरा चाहिँ है त, यो जाङ भन्ने कुरा चाहिँ स्थल जनाउँछ भन्ने कुरा पनि पढिएको थियो पहिले नै हो। यो खुदुल जाङ भनेको चाहिँ के हो त भन्दा ढुङ्गा रहेको स्थान अथवा ढुङ्गा राख्ने स्थान, योलाई चाहिँ यो राख्ने स्थानलाई चाहिँ के भन्छ त भन्दा खुदुल जाङ भनेर चाहिँ दिएको छ। यो खुदुल जाङ भनेको चाहिँ के हो त ढुङ्गा राख्ने ठाउँ है त, ढुङ्गा राख्ने ठाउँ भन्छ। अब यो ढुङ्गाले चाहिँ कसरी काम गर्छ त भन्ने कुरा चाहिँ सुनौँ। पहिला सुरुमा चाहिँ यो ढुङ्गाले चाहिँ यहाँबाट आगोको राप गयो भित्र, यो आगोको राप लगभग यहाँसम्म चाहिँ पुग्छ, त्योभन्दा उता चाहिँ धुवाँ निक्लेर जान्छ भने यो आगोको रापले गर्दाखेरि चाहिँ ढुङ्गाहरू तात्छन् र ढुङ्गाहरू तातिसकेपछि चाहिँ के गर्छ त त्यसले भन्दा तल चाहिँ यो धुवाँ जमेर बसेको हुन्छ, त्यो जमेर बसेको धुवाँले चाहिँ ढुङ्गाले पछिसम्म पनि तातो बनाइराख्ने काम गर्छ। र त्यही ढुङ्गा चाहिँ ढुङ्गा ढिलो तात्छ र ढिलै सेलाउँछ भन्ने कुरा त थाहा छ। अनि ढुङ्गाले चाहिँ के हो त ढुङ्गा तातो भएर त्यो भुइँलाई चाहिँ के हो त माथिको कोठाको भुइँलाई चाहिँ सम्पूर्ण यो यहाँदेखि यहाँसम्म चाहिँ के हो त सम्पूर्ण यो तातो बनाउने काम गर्छ, कोठाको भुइँलाई चाहिँ के हो त तातो बनाउने काम गर्छ भन्ने कुरा चाहिँ यो खुदुलजाङको काम भनेको माथिको भुइँलाई चाहिँ के हो त तलको आगोको राप आफूले सोच्ने र माथि चाहिँ पार्सल गर्ने काम चाहिँ खुदुलजाङ भन्छ। अब हेरौँ यहाँनिर चाहिँ हामीलाई कहीँ उच्च कहीँ दबेको कहीँ तल कहीँ माथि चाहिँ ठाउँ छ हो। यहाँनिर चाहिँ के हो त यहाँनिर उच्च छ, फेरि यहाँनिर लेयर छ होइन, तल यहाँबाट समथर छ, फेरि उच्च लेयर, यस्तो गर्दै चाहिँ यहाँनिर चाहिँ हामीलाई यसरी यो स्ट्रक्चरमा बनेको छ भने फुनम्गी भन्छ। यो फुनम्गी भनेको चाहिँ के हो त भन्दा आगो पास गर्ने ठाउँ हो के। फुनम्गी भनेको चाहिँ के हो त भन्दा यो आगोको धुवालाई चाहिँ आगोको धुवा पास गर्ने ठाउँ, धुवा पास गर्ने ठाउँ है त, आगोको धुवालाई चाहिँ पास गर्ने ठाउँ भन्छ, जसलाई चाहिँ यो फुनम्गी भनेको उच्चतम भाग हो। यसलाई चाहिँ के हो त भन्दा आगोको राप चाहिँ एक्कासी नजाओस् र बिस्तारै जाओस् भन्नको लागि चाहिँ यहाँनिर चाहिँ के हो त यो अलिकति घेटो बनाइएको छ भने यो खोरे भनेको चाहिँ समथर हो कि, समथर। यो खोरे भनेको के रहेछ त समथर भाग हो भने खेजारी भन्छ। यो खेजारी भनेको चाहिँ अलिकति तलको भाग, तलको भाग। अब यसरी बुझौँ कि तपाईँले फुनम्गी भनेको माथिल्लो भाग हो है, उच्चतम भाग हो भने खोरे भनेको चाहिँ मध्यम अथवा मिडियम भाग हो भने खेजारी भनेको चाहिँ तल्लो भाग हो अथवा तल चाहिँ के हो त दबेको जमिन, दबेको उठेको समथर भनेर चाहिँ बुझ्नुहोस्। अब चाहिँ उठेको भागलाई चाहिँ फुनम्गी भन्छ। यो चाहिँ खासै अब तपाईँले चाहिँ के हो त यो स्ट्रक्चर चाहिँ देखाएको हो यस्तो यस्तो हुन्छ भनेर, तर इक्जाममै चाहिँ यो आउँछ आउँदैन होइन, त्यो कुराहरू चाहिँ के हो त यो मिनिङ चाहिँ थाहा नभए पनि हुन्छ, तर चाहिँ केही फरक पर्दैन। त्यो चाहिँ के हो त भन्दा फुनम्गी भनेको चाहिँ उठेको भाग हो, खोरे भनेको चाहिँ समथर भाग हो भने खेजारी भनेको चाहिँ के हो त दबेको भाग हो भनेर भन्छ। र त्यसै गरी चाहिँ हामी यहाँबाट चाहिँ के हो त यो पास हुने ठाउँ, माथि जाने ठाउँ, यो धुवाँ जाने ठाउँलाई चाहिँ खुल्तुकलाई चाहिँ के भन्छ त भन्दा यो चिम्नी भनेर भन्छ है। यसलाई चाहिँ यो चिम्नी, चिम्नी भनेको जस्तो हाम्रो धुवाँ जाने ठाउँ, जस्तै सुधारिएको चुलोहरूको पनि एउटा पाइपद्वारा चाहिँ के हो त माथि धुवाँ जान्छ, त्यो अनुसार चाहिँ के हो त यो चिम्नी बनाइएको हुन्छ। यो चिम्नी पनि फेरि चाहिँ के हो त भन्दा यो सिधै चाहिँ जाँदैन, सिधै नगएर चाहिँ तलतिर आएर तलतिर लेयरमा बस्छ भने यो लेयरलाई चाहिँ के भनिन्छ त भन्दा यहाँ पनि खुदुलजाङहरू छ, यो तलतिर आएर बस्ने भनेको चाहिँ फेरि चाहिँ के हो त खुल्तुक केजारी भन्छ। अब केजारी खेजारी भनेको चाहिँ तल्लो भाग हो भनेको छ होइन, अब त्यो चिम्नीको तल्लो भाग भनेर भन्ने है त। खुल्तुक भनेको चाहिँ चिम्नी हो अनि खुल्तुक खेजारी भनेको चाहिँ चिम्नीको तल्लो भाग भनेर चाहिँ यसरी चाहिँ बुझ्नुपर्छ। अब हेरौँ त यहाँनिर चाहिँ यो तल्लो भाग, माथिल्लो भाग होइन, दबेको भाग, समथर भाग, उच्च भाग भन्ने कुराहरू चाहिँ यो तलको जमिनको लेयर हो। तल कोठाभन्दा तल जुन चाहिँ खनेको हुन्छ हाम्रो चाहिँ त्यो जमिनको लेयर हो भने त्यो अगाडिपट्टि रहेको चाहिँ यो भनेको हाम्रो चाहिँ के हो त अगेनो, आगोङ्गी भन्छ जसलाई चाहिँ अगेनो हो भने अब यही चाहिँ के हो त फुवाक फादाक भन्छ भुइँ। अब त्यो के हो त भन्दा भान्साको भुइँ अथवा भान्साको लेयर भनेर भन्छ भने माथि चाहिँ के हो त फाङ फादाक भन्छ। फाङ फादाक भनेको चाहिँ कोठाको भुइँ भन्ने कुरा छ। त्यो कोठाको भुइँ हुँदाखेरि चाहिँ अब यो खुदुलजाङ भन्ने कुरा चाहिँ ढुङ्गा राख्ने ठाउँ हो। त्यो ढुङ्गा सानो सानो ढुङ्गाहरूले चाहिँ के गर्छ त भन्दा त्यो तातो बनाएर चाहिँ भुइँलाई चाहिँ तातो बनाउने काम चाहिँ गर्छ भन्ने कुरा। ल यति यसको अलिकति यो स्ट्रक्चरको बारेमा चाहिँ कुराकानी गरिसकेपछि अब भने हामी चाहिँ यसको बारेमा चाहिँ पुरै के हो त भन्दाखेरि यहीँबाट चाहिँ आगो लगाउने हो अनि भुइँमा भएको चाहिँ खाली ठाउँबाट चाहिँ आगो पास हुँदै तलको ढुङ्गाहरू तातेर चाहिँ भुइँलाई तताउने संस्कृतिको बसाइ नै के हो त ओन्दोल मुनुवा भन्छ, जसलाई चाहिँ भुइँ तताउने संस्कृति भनेर भनिन्छ। यही कुरालाई चाहिँ हामी प्याराग्राफबाट हेरौँ र प्याराग्राफमा चाहिँ एउटा क्वेसन छ, त्यो क्वेसनलाई पनि सल्भिङ गरेर हेरौँ। ल यतापट्टि चाहिँ हेरौँ, यो ओन्दोल भन्ने कुरालाई चाहिँ हामी अब प्यासेज र एउटा क्वेसन छ, त्यो क्वेसन र प्यासेज दुवैवटैलाई चाहिँ के हो त हामी हेरौँ। क्वेसनमा चाहिँ के भन्छ र प्यासेजमा चाहिँ के भन्छ भन्ने कुरा चाहिँ है त। ल सुरुमा हेरौँ यहाँनिर ओन्दोल मुनुवानन भन्छ। ओन्दोल मुनुवा भनेको चाहिँ भुइँ तताउने संस्कृति चाहिँ फादाक नानबाङ्गुल भन्छ है। नानबाङ भनेको चाहिँ के हो त तातो कोठा है त। नानबाङ भनेको तातो कोठालाई छुङसिमुरो, छुङसिमुरो भनेको चाहिँ केन्द्रित रूपमा है त तताउने कोठाको भुइँ तताउने संस्कृतिलाई चाहिँ तातो कोठाको मुख्यतया रूपमा अथवा केन्द्रबिन्दुको रूपमा चाहिँ हानन गर्ने हाङ्गुगे छन्थोङजक कोरियाको परम्परागत भनेको है त, यो परम्परागत है त, कोरियाको परम्परागत छुग मुनुवा इम्निदा। छुग भनेको चाहिँ के हो त भन्दा बसाइ अनि मुनुवा भनेको चाहिँ संस्कृति हो भनेर भन्छ। अब ध्यान दिउँ यहाँनिर चाहिँ हामीले चाहिँ के हो त भन्दाखेरि यो सर्रै चाहिँ एक लाइन चाहिँ के पढौँ भन्दा ओन्दोल मुनुवा भुइँमा भुइँ तताउने संस्कृति भनेको चाहिँ एउटा कोठाको चाहिँ एउटा तातो कोठालाई केन्द्रित रूपमा गरेर चाहिँ कोरियाको परम्परागत बसाइको संस्कृति हो भनेर भन्छ। अब हेरौँ त्यसपछि छन्थोङ जगिन ओन्दोरुन भन्छ। परम्परागत भुइँ तताउने चाहिँ आगोङ्गी एस, आगोङ्गी भनेको चाहिँ के हो त भन्दा अगेनोबाट है त, आगोङ्गी एस अगेनोबाट फुरुल फुच्छ, फुरुल फुच्छ भनेको चाहिँ आगो लगाई भनेको है त। अब आगो लगाई, अब आगो कहाँबाट लगाउने हो त भन्दा यो आगोङ्गी भनेको चाहिँ के हो त अगेनो, अगेनोमा चाहिँ आगो लगाउने है। फुरुल फुच्छ भनेको चाहिँ आगो टाँसी भन्न मिल्दैन, आगो लगाई। खुयल्गीगा, खुयल्गी, यल्गी भनेको चाहिँ के हो त भन्दा तापक्रम है त, यल्गी भनेको तापक्रम भन्छ र यङ्गी भनेको चाहिँ के हो त फेरि हाम्रो धुवाँ भन्छ है। यङ्गी भनेको चाहिँ धुवाँ भने यल्गी भनेको चाहिँ तापक्रम, त्यो तापक्रमलाई भनेको है खुयल्गीगा। त्यो तापक्रमले चाहिँ के गर्छ त भन्दा जस्तो यो आगो लगाएको ठाउँ छ भने यो आगो लगाएको यो तापक्रमले चाहिँ के गर्छ त भने फाङ फादाक आरे भन्छ। फाङ फादाक भनेको चाहिँ कुन हो त यो फाङ फादाकको आरे भनेको तलको है त, फाङ फादाक आरे। फिन खोङ्गानुल भन्छ। फिन खोङ्गान भनेको चाहिँ खाली ठाउँ, खाली ठाउँ जो छ नि यो हो, यो फाङ फादाक आरे फिन खाङ, फिन खोनखाङ भन्छ, खोङ्गान भन्छ है। फिन खोङ्गानुल थोङ्ग्वा हामेन्स, थोङ्ग्वा हामेन्स भनेको चाहिँ पार गर्दै है, थोङ्ग्वा हामेन्स पार गर्दै, यो खाली ठाउँलाई चाहिँ के हो त पार गर्दै भनेको, यो खाली ठाउँलाई पार गर्दै। फादागुल तातो थागे हानन, फादाक भनेको चाहिँ भुइँलाई, यो भुइँलाई चाहिँ के हो त तातो थागे हानन, तातो हुने गरी गर्ने। छिकचप खायलसिक, छिकचप भनेको आफै अथवा प्रत्यक्ष, खायलसिक भनेको चाहिँ के हो त तताउनेको प्रकार भनेको एउटा चाहिँ छिकचप खायलसिक भनेको आफै अथवा प्रत्यक्ष तताउनेको एक प्रकार मध्ये नानबाङ्गुरो, नानबाङ्गुरो भनेको चाहिँ तातो कोठाको रूपमा छुइसा वा नानबाङ्गी थोङ्सिए है। छुइसा भनेको चाहिँ के हो त भन्दा खाना पकाउने वा र नानबाङ्गी भनेको चाहिँ के हो त भन्दा तातो कोठा गराउने। थोङ्सिए भनेको चाहिँ के हो त थोङ्सिए भनेको चाहिँ एकै समयमा, थोङ्सिए एकै समयमा खानुङहान भनेको सम्भव भएको। खुजो यसुमिदा, खुजो यसुमिदा भनेको संरचना थियो भन्छ है, संरचना हो। अब त्यो के हो त भन्दाखेरि अब समग्रमा बुझ्दाखेरि चाहिँ यहाँनिर चाहिँ के हो त भन्दा यो तापक्रमले कसरी काम गर्छ भन्ने कुरा चाहिँ अगेरोमा चाहिँ आगो लगाउने र त्यो तापक्रमले चाहिँ के गर्छ त भन्दा कोठाको तल रहेको एउटा खाली ठाउँ, जुन खाली ठाउँ यहाँ छ फिन खोङ्गानुल थोङ्ग्वा हामेन्स, त्यो खाली ठाउँलाई चाहिँ के हो त पार गर्दै फादागुल तातुथागे हानन भन्छ है। कोठालाई चाहिँ के हो त न्यानो हुने गरी गर्ने। छिकचप खायलसिक भनेको आफै तात्ने एक प्रकारको नानबाङ्गुरो भन्छ। नानबाङ्गुरो भनेको तातो कोठाको रूपमा। छुइसा वा नानबाङ्गी भन्छ। छुइसा भनेको चाहिँ के हो त खाना पकाउने र नानबाङ्गी भनेको तातो कोठा गर्ने। थोङसिए खानुङहान भनेको एकै समयमा सम्भव भएको खुजो यसुमिदा संरचना हो भन्छ। अब ध्यान दिनु त यहाँनिर के छ त, यहाँ माथि चाहिँ कुकर छ होइन, यसमा चाहिँ खाना पकाइरहेको छ। त्यो भनेको यो आगोले चाहिँ के गर्छ त भन्दा यतापट्टि छुइसा पनि हो, यतापट्टि नानबाङ पनि हो क्या। जस्तो माथिपट्टि चाहिँ के हो त खाना पकाउने काम पनि गर्छ भने यतापट्टि चाहिँ के हो त त्यसले चाहिँ यतापट्टि चाहिँ के त त्यसले कोठा तातो गराउने पनि गर्छ र खाना पकाउने दुईटै काम चाहिँ के हो त एकैचोटि गर्ने संरचनाको रूपमा पनि लगिन्छ भनेर भनेको छ। त्यसै गरी हेरौँ ओन्दोल मुनुवानन भन्छ। भुइँ तताउने संस्कृति चाहिँ फादाक नानमाङ मित, फादाक नानमाङ भनेको चाहिँ भुइँको कोठाको भुइँ तातो र सेङथे ह्वाङ्गेङ भनेको चाहिँ पारिस्थितिक प्रणाली, सेन्थेङ भनेको चाहिँ यो पारिस्थितिक, ह्वाङ्गेङ भनेको चाहिँ वातावरणमा, ह्वार्योङ भनेको चाहिँ प्रयोगको है, पारिस्थितिक वातावरण प्रयोगमा खिसुल पुनमान आनिरा सिप मात्र नभएर अथवा त्यो दक्ष मात्र नभएर हाङ्गुगिने भनेको कोरियनहरूको सेङवाल ख्वानसुक वा सेङवाल ख्वानसुक भनेको चाहिँ जीवनयापनको बानी अथवा जीवनयापनको चाहिँ एउटा बानी र ख्युबबी भनेको नीति अथवा नियमहरू है त। अब कोरियनहरूको चाहिँ यो त एउटा जीवनयापनको बानी र जीवनयापनको नीतिहरू पनि के हो त फोहाम थोय सुनिदा समावेश गरिएको छ भनेर भन्छ। यो कुरा चाहिँ के हो त भन्दाखेरि एउटा पारिस्थितिक प्रणालीमा पनि राम्रो र कोठा तातो गराउन पनि हुने अनि खाना पकाउन पनि हुने र यति मात्र नभएर कोरियनहरूको जीवनयापनमा चाहिँ के हो त एउटा जीवनयापनको बानीहरू, रुचिहरू र अर्को चाहिँ के हो त भन्दा ख्युबब नियमहरू पनि के हो त समावेश गरिएको छ भनेर यसलाई चाहिँ ओन्दोल मुनुवा यो पुरै चाहिँ के हो त यो समावेश गरेको छ म भन्दिनँ यसमा चाहिँ। तर केही केही कुराहरू चाहिँ के हो त भन्दा यसको मुख्यतया रूपमा चाहिँ के हो त भन्दा यसले भन्न खोजेको सम्पूर्ण सारहरूलाई चाहिँ एकैचोटिमा चाहिँ के हो त यो हो भन्न सक्ने खालको चाहिँ। जस्तो हामीले चाहिँ ओन्दोल भन्ने बित्तिकै चाहिँ के हो त भन्दा भुइँ तताउने, भुइँ कसरी तात्छ त भन्दा अगेनोमा आगो बालेर यो खाली ठाउँलाई चाहिँ पार गर्दै भुइँ तात्ने हो र यहाँबाट चाहिँ माथि धुवा निस्किने हो। खास कुरो यही हो। ओन्दोल मुनुवा भन्ने बित्तिकै चाहिँ हामीले के हो त भन्दा छ्वासिक मुनुवासँग पनि समेटिएको छ भनेर चाहिँ बुझ्नु होला। यो छ्वासिक मुनुवा भन्ने छ नि, छ्वासिक मुनुवा भनेको भुइँमा बस्ने संस्कृतिको विकास कहाँबाट भएको हो त भन्दा भुइँमा बस्ने संस्कृतिको विकास पनि यही ओन्दोल मुनुवाबाट नै भएको। ओन्दोल मुनुवा अब यहाँबाट चाहिँ के हो त आगो लगाएर चाहिँ तातो गरायो भने त्यति बेला चाहिँ के हो त भन्दा यो तातो हुन्छ भने भुइँ तातो हुन्छ भने माथि खाटमा मान्छेहरू चाहिँ बस्दैनन्, त्यो भएर चाहिँ भुइँमै बस्ने कुरा चाहिँ के हो त छ्वासिक मुनुवा भन्ने कुरा चाहिँ विकास के हो त ओन्दोल मुनुवाकोबाटै विकास भएको हो भन्ने कुरा जानकारी पाउन सकिन्छ। एकचोटि मैले सररै चाहिँ पढ्छु, एकचोटि हेर्नु होला। 온돌 문화는 바닥 난방을 중심으로 하는 한국의 전통적 주거 문화입니다। अब भुइँ तताउने संस्कृति चाहिँ भुइँको चाहिँ के हो त तातो कोठाको मुख्य रूपमा चाहिँ गर्ने कोरियाको एउटा परम्परागत बसाइको संस्कृति हो। 전통적인 온돌을 아궁이에서 परम्परागत भुइँ तताउने संस्कृति अथवा भुइँ तताउने चाहिँ आगोङ्गी एस फ्रुल फुच्य अगेनोमा चाहिँ आगो लगाई खु यल्गिगा त्यो तापक्रमले फाङ फादाक आरे फिङ खुङ्गानुल थोङ्वा हामेन्छ फादागुल तातो थागे हानन चिकचक खायलसिक नानबाङ्गुरो छुइसा वा नानबाङ्गी थोङ्सिए खानुङान खुजुयसुमिदा भन्छ। अब त्यो तापक्रमले चाहिँ के गर्छ त भन्दा कोठाको तल चाहिँ के हो त यो भुइँमा रहेको खाली ठाउँलाई चाहिँ पार गर्दै भुइँलाई चाहिँ तातो हुने गरी गर्ने एउटा प्रत्यक्ष तताउने प्रकारको रूपमा चाहिँ तातो कोठाको रूपमा चाहिँ के हो त एउटा खाना पकाउने र तातो कोठा दुवैलाई चाहिँ एकैचोटि सम्भव भएको, एकै समयमा चाहिँ सम्भव भएको संरचना हो। 온돌 문화는 바닥 난방 및 생태 환경 활용 기술뿐만 아니라 한국인의 생활 관습과 규법이 포함되어 있습니다. अब यहाँनिर चाहिँ ओन्दोल मुनुवा चाहिँ भुइँ तताउने संस्कृति चाहिँ के हो त भन्दा भुइँको एउटा चाहिँ तातो कोठा र पारिस्थितिक वातावरणको प्रयोगमा मात्र नभएर प्रयोगमा मात्र सिप जन्ने कुराहरू चाहिँ नभएर एउटा कोरियनहरूको चाहिँ के हो त भन्दा दैनिक जीवनयापनको बानी र नीति नियमहरू पनि के हो त समावेश भएको छ भनेर भनिएको छ। अब यसको बारेमा चाहिँ अलिकति चाहिँ हामी के हो त क्वेसनहरू चाहिँ हेर्छौँ। अब यहाँनिर चाहिँ मैले एउटा क्वेसनहरू छ, यो हेरौँ। थाउम खुरुल इको तलको हरफलाई पढेर नेउङ्वा खाथुन गसुल खुरुसिप्सियो विषयवस्तुसँग चाहिँ उस्तै कुरो छान्नुहोस् भनेको छ। अब हेरौँ माथिको विषयवस्तुसँग चाहिँ उस्तै कुरा चाहिँ के हो त भन्ने कुरा चाहिँ हेरौँ। नम्बर 1 मा चाहिँ छङ्गिरुल इयोङ आयो भन्छ है, विद्युतलाई प्रयोग गरी फाङ्गुल तातो थागे मान्दुम्निदा, कोठालाई चाहिँ न्यानो गरी बनाउँछन् अरे। अब हुन त अहिले चाहिँ के हो त विद्युतलाई पनि प्रयोग गरेर चाहिँ कोठा त न्यानो बनाउँछन्, तर हामीलाई चाहिँ टपिक के छ त भन्दा वन्दोल भन्ने छ। वन्दोलमा चाहिँ अब विद्युतलाई प्रयोग गर्ने भन्ने त हुँदै हुँदैन। यहाँ चाहिँ के हो त भन्दा आगोलाई नै प्रयोग गर्ने हो। आगो लगाएर चाहिँ त्यो भुइँको खाली ठाउँको माध्यमबाट चाहिँ के हो त हामीले प्रसारण हुने हो भने यो चाहिँ के हो त विद्युतलाई प्रयोग गरेर भन्ने कुरो नै मिल्दैन। दुई नम्बरमा हेरौँ। दुई नम्बरमा चाहिँ छोइगुने थेबुबुन छिबेस। अहिले चाहिँ के हो त भन्दा नवीनतम लेटेस्ट रूपमा चाहिँ अधिकांशको घरमा वन्दोरुल फुलसुई सुन्निदा, वन्दोरुल फुलसुई सुन्निदा भनेको चाहिँ वन्दोल भुइँ तताउने संस्कृतिलाई चाहिँ देख्न सकिन्छ भन्छ। यो अहिले होइन, यो चाहिँ के हो त परम्परागत घरहरूमा चाहिँ देख्न सकिन्छ भनेको। यो चाहिँ के हो त यहीँनिर चाहिँ के भन्छ त भन्दा छन्थोङजक छुग मुनुवा इम्निदा, परम्परागत बसाइको संस्कृति हो भनेपछि चाहिँ अहिले देख्न सकिन्छ या सकिँदैन भन्ने कुरा चाहिँ के हो त हेरौँ। अब यो अहिले चाहिँ अधिकांशको घरमा देखिन्छ न हामीलाई चाहिँ अधिकांश घरमा देखिन्छ भनेको छ र हामीलाई के छेस्को दिएको छ त भन्दाखेरि छन्थोङजक छुग मुनुवा इम्निदा भनेपछि चाहिँ परम्परागत के हो त एउटा चाहिँ बसाइको संस्कृति हो भनिसकेपछि हामीले अहिले चाहिँ आधुनिक खालमा चाहिँ छ भन्ने कुरा चाहिँ अनुमान मात्रै लगाउन सकिन्छ, छैन पनि भन्न सकिन्न। तर आधुनिक घरहरूमा धेरै जसो घरहरूमा छ त भन्न मिल्दैन, अहिले चाहिँ धेरै घरहरूमा चाहिँ छैन यस्तो कुराहरू चाहिँ। किन भन्दा विकास चाहिँ धेरै भइसकेको कारणले गर्दाखेरि चाहिँ यो पुरानो बसाइको संस्कृतिलाई चाहिँ अहिले प्राय चाहिँ कमै कमै मात्रामा मात्रै देख्न सकिन्छ। र अर्को हेरौँ वन्दोरेनन भन्छ। वन्दोलमा चाहिँ वन्दोल भुइँ तताउनेमा चाहिँ के हो त भन्दा फिन खोङ्गाने फुरुल फुच्छ, खाली ठाउँमा चाहिँ तलको खाली ठाउँमा चाहिँ के हो त आगो लगाएर नानबाङ्गुल हाम्निदा भन्छ, कोठालाई चाहिँ तातो गराइन्छ भन्छ। हो यो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो ओन्दोलमा चाहिँ के गरिन्छ त भन्दा यहीँनिर भनेको छ नि त, ओन्दोलमा के भन्छ त भन्दा फिन खोङ्गानुल खाली ठाउँमा चाहिँ आगो पास गरेर चाहिँ होइन, अगेनोमा चाहिँ आगो लगाएर चाहिँ के हो त खाली ठाउँबाट चाहिँ पास गर्ने हो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ के हो त जीवनयापनमा चाहिँ यो हाम्रो ओन्दोलमा चाहिँ देख्न सकिन्छ। यो कुरा चाहिँ हामीले चाहिँ के हो त भन्दाखेरि यो ओन्दोलमा चाहिँ है भुइँ तातो बनाउनेमा चाहिँ के देख्न सकिन्छ त भन्दा खाली ठाउँमा चाहिँ आगो लगाइयो कि खाली ठाउँमा चाहिँ पार गरेर हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। आगो लगाई भन्छ, यो आगो लगाउने कहाँ हो त भन्दाखेरि चाहिँ आगोङ्गिए है, आगोङ्गिए छ भनेको छ नि यहाँनिर चाहिँ अगेनोमा चाहिँ आगो लगाई त्यो तलको खाली ठाउँबाट चाहिँ के हो त पार गर्ने हो, यहाँबाट चाहिँ आगोको धुवाँ पार गर्ने हो, खाली ठाउँमा चाहिँ आगो लगाउने होइन, अगेनोमा चाहिँ आगो लगाउने हो। त्यो भएर चाहिँ के हो त भन्दा फिन खोङ्गाने फुरुल फुच्छ नानबाङ्गुल हाम्निदा भन्ने कुरा चाहिँ के हो त गलत हो, यो कुरा चाहिँ होइन। किन भन्दा खाली ठाउँमा चाहिँ आगो लगाउने चाहिँ होइन, खाली ठाउँबाट चाहिँ के हो त पार गरी जाने कुरा चाहिँ हो। र 4 नम्बरमा हेरौँ ओन्दोरेनन भन्छ। ओन्दोलमा चाहिँ हाङ्गुक सेङवाल ख्वान्सुबुल फोल्सु सुम्निदा भन्छ। ओन्दोलमा चाहिँ के देख्न सकिन्छ त भन्दा कोरियाको एउटा दैनिक जीवनयापनको बानीहरूलाई, दैनिक जीवनयापनको एउटा संस्कृतिहरूलाई चाहिँ रीतिरिवाजहरूलाई चाहिँ के हो त देख्न सकिन्छ भन्छ। त्यो कुरा चाहिँ हो। किन भन्दा लास्टमा चाहिँ के भनेको छ त यहाँ चाहिँ यति मात्रै होइन अरे, यो प्राकृतिक पारिस्थितिक वातावरणको प्रयोगको सिप मात्र नभएर अथवा चाहिँ के हो त तातो कोठा मात्रै गराउने नभएर, खाना मात्रै पकाउने नभएर यसमा चाहिँ के हो त भन्दा कोरियनहरूको दैनिक जीवनयापनको बानीहरूलाई र नियमहरूलाई चाहिँ के हो त खुवाम थोयो सुम्निदा समेटिएको छ। भनेपछि के हो त भन्दा ओन्दोलमा चाहिँ कोरियन जीवनयापनका रुचि अथवा बानीहरूलाई चाहिँ के हो त देख्न सकिन्छ भन्छ, जुन चाहिँ हाम्रो एन्सर नम्बर 4 नम्बरको एन्सर रहेको छ। यसरी चाहिँ तपाईले चाहिँ आउट टपिकहरू चाहिँ आए पनि अलिकति चाहिँ नआत्तिएर, अलिकति हतार नगरेर एकदम शान्त भएर चाहिँ अलिकति राम्रोसँग क्लियरिटी गरेर चाहिँ तपाईले पढ्नुभयो अथवा यो 2-3 लाइनभन्दा धेरैको छैन, र तपाईँले लङ क्वेसन पनि यो 2-3 लाइनभन्दा धेरैको चाहिँ आउँदैन, धेरैमा धेरै चाहिँ 2 देखि 2.5 लाइनसम्मको चाहिँ तपाईँलाई आउन सक्छ। र यस्तै कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ खोजी गर्दै तपाईँले चाहिँ पढ्नु भयो भने चाहिँ पक्कै पनि सफलता हात पार्न सकिनेछ। र यसै गरी चाहिँ प्रत्येक नयाँ नयाँ भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानलमा चाहिँ जोडिएर सब्सक्राइब गरेर साथ दिनुहोला पनि भन्दै फेरि हामी नयाँ नयाँ टपिकहरूलाई चाहिँ लिएर अपडेट हुने नै छौँ। र त्यहाँसम्मको लागि चाहिँ म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त खुमाप सुमिदा।